रातभरि दर्किएको झरीका हरेक थोपाले जब झ्यालका सिसामा प्रहार गर्छन्, तारकेश्वरको अष्टमान टोलवासीको छातीमा ढ्याङ्ग्रो बज्न थाल्छ। भर्खरै बाँसबारीमा 2.5 तले घर हिलोमा भाँसिएको त्यो कहालीलाग्दो दृश्यले उनीहरूको निद्रा खोसेको छ। साना बालबच्चालाई काखमा च्यापेर अँध्यारो कोठामा कतिबेला घर ढल्छ भन्ने त्रासमा रात काट्नु यहाँका दर्जनौँ परिवारको नियति बनेको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 6 जरङ्खु स्थित अष्टमान टोल आज त्रास आँसुको भुमरीमा फसेको छ। पुर्खौँदेखि शान्त र सुरक्षित रहेको एउटा सिङ्गो डाँडो कसरी रातारात धराप बन्यो? यो कुनै प्राकृतिक विपत्ति होइन। मानिसले आफ्नो स्वार्थका लागि प्रकृतिको छातीमा चलाएको डोजरले निम्त्याएको मानव निर्मित सङ्कट हो। आउनुहोस्, विकासको नाममा खनिएको विनाशी खाडलको यथार्थ हेरौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यो विनाशको सुरुवात आजभन्दा करिब 2 वर्ष अघि भएको थियो। होमस्टे र घडेरी प्लटिङको नाममा किरण रिजालले जब यहाँका भित्ताहरूमा डोजर चलाउन सुरु गरे, सयौँ वर्षदेखि अडिएको पाखो छिन्न भिन्न भयो। जमिन मुनिबाट 2 तला ढलान गर्दा प्रकृतिको सन्तुलन बिग्रियो। नगरपालिकाको नक्सा पास त देखाइयो, तर भूगोल र जोखिमको अलिकति पनि ख्याल गरिएन। डोजरले जग्गा खारेर तल झारेपछि माथिल्ला जग्गाहरू खोतलिँदै गए अनि सुरु भयो पहिरोको कहिल्यै नसकिने ताण्डव। आज अवस्था यस्तो छ कि निर्माणाधीन त्यो 2 तले घर स्वयं पहिरोले पुरिएको छ। त्यससँगै टाँसिएको केशव न्यौपानेको घर र डाँडामाथिका दर्जनौँ घरहरू कुन बेला खस्ने हुन् कुनै टुङ्गो छैन। यसको मारमा 50 भन्दा बढी घर परिवार परेका छन्। 4 देखि 5वटा घर त कुनै पनि क्षण ढल्न सक्ने अवस्थामा छन्। माथि बस्नेहरू तल खस्ने डरले प्रताडित छन् भने तलका बासिन्दा घरभित्रै हिलो र माटो पसेर अत्तालिएका छन्। पहिरोले सडक हिलामेछ, माटो नझरोस् भनेर बालुवाका बोरा राखिएका छन्। आवत जावत कष्टकर छ। यही त्रासको कालो छायामुनि बाँचिरहेका छन् स्थानीय सुरेश ढकाल। 6 महिना अघिसम्म आफ्नै घरमा ढुक्कले निदाउने उनको परिवार आजकल पानी पर्ने बित्तिकै रुन थाल्छ। साना बालबच्चा च्यापेर रातभर जाग्राम बस्दा सुरेशको मनमा उकुसमुकुस हुन्छ।
हजुरको बाँसबारीमा त्यो घटना भयो, त्यसपछि झन् हामी अलिक बढी त्रसित। 6 महिना जति भयो यो पहिरो जान थालेको चाहिँ।
हजुर।
अलिअलि अब तल जुन घर बनाउने, त्यो हाउसिङ बनाउने भनेर घर बनाउन थाले, त्यसपछि यो पहिला त खासै केही पनि पहिरो थिएन।
हजुर। हजुर।
अब प्रभावित नै छ नि सर, किनभने अब बच्चा बच्ची मात्रै छन् घरमा, पानी परेपछि न यत्रो पहिरो छ घर पनि, अब डर त्रास त भइहाल्छ।
हजुर। हजुर। अलिकति डर लागिहाल्दो रहेछ है।
डर त पानी परेपछि डर लाग्छ।
यसको व्यवस्थापनको लागि केही सरसल्लाह भएको छैन हजुरहरू?
अब हाम्रो स्थानीय हामी भर्खर चाहिँ हिजो अस्ति मात्रै एकजुट भएर अब पर्सि चाहिँ हामी नगरपालिका, भोलि नगरपालिका जाने कार्यक्रम छ हाम्रो।
हजुर।
पहिला पनि साथीहरू गइसक्नु भएको छ, म थिइनँ, म अस्ति मात्रै आएको, एक कार्यक्रमको लागि आएको हो, म बाहिरै थिएँ।
हजुर।
भोलि जान्छौँ, के हुन्छ सरसल्लाह, अब नगरपालिकाबाट के कति सरसल्लाहहरू हुन्छ। यो सबैभन्दा यो ठुलो कमजोरी हाम्रो नगरपालिकाको, यो जुन स्थानीय हाम्रो निकाय छ नि, यस्तोमा पनि चाहिँ कसरी चाहिँ यिनीहरूले स्वीकृति दिन्छ क्या, मेन समस्या त्यहाँ हो।
हजुर। हजुर। हजुर।
अब भिर जहाँ केही नहुने भयो, काहीँ नि बाँकी नराख्ने भयो, जेसिबी यस्तो ठाउँमा जेसिबी लगाएर अनि के कहाँ के सुरक्षित हुन्छ।
पहिले पनि यस्तै थियो होला है यो यताको?
यो पहिला यस्तै थियो, यो सयौँ वर्षदेखिको यस्तै हो। हाम्रो यहाँ चाहिँ अब स्थानीय बाहरू बाजेहरूले भन्नुहुन्छ यो काहीँ केही भएको छैन अहिलेसम्म। यो पहिले यो फेरि यो व्यक्तिको हो, सरकारी होइन, सबै व्यक्तिको हो।
हजुर।
अहिलेसम्म काहीँ केही भएको छैन। अब यहाँ मात्रै यो बिचमा प्लटिङ गरेको कारणले गर्दाखेरि त्यस्तो समस्या हो, नत्र समस्या थिएन पहिला।
आफ्नै आँखै अगाडि बाँसको झ्याङमुनि बनिरहेको नयाँ घर र आसपासका कित्ताहरू पहिरोले तानिरहँदा उनीहरू निरीह दर्शक मात्र बनेका छन्। कागजी प्रक्रिया पुरा भएकै भरमा जथाभावी भिरपाखा खार्न स्वीकृति दिने तारकेश्वर नगरपालिकाले आज अष्टमान टोललाई विनाशको सङ्घारमा पुर्याएको छ। बर्खा लागेपछि नगरपालिकाले पहिरो रोक्न त्रिपाल र प्लास्टिक ओढाएर आफ्नो दायित्व पुरा भएको ठानेको छ। के प्लास्टिकको पालले मृत्युको मुखमा पुगेको सिङ्गो बस्तीलाई जोगाउन सक्ला? आकाशमा कालो बादल मडारिने बित्तिकै टोलभरिका बालबालिका, वृद्ध वृद्धा र अभिभावकहरूको सातो जान्छ।
म गर्छु, यो मेरो माथिसम्म आउने हो सर, यहाँ माथि आएपछि सेफ हुन्छ हजुरहरूको पनि भन्ने कुरा गर्नुहुन्छ। अब हामी मौखिक रूपमा उहाँको जग्गामा बनाउँछु भन्दाखेरि ठिक छ माथि सेभ गरेर बनाउनुहोस् भन्ने कुरा भयो।
अब हामीले त्यस्तो शर्त राख्ने अनि त्यो गर्ने गरेनौँ। उहाँले लास्टमा गर्दाखेरि आफ्नो जति सबै खारेर तल झार्नुभयो। अहिले चाहिँ पहिरो चाहिँ अर्काको जग्गामा भयो।
Extreme Energy Drink.
हामी लगभग तल 20-25 घरै प्रभावित छौँ।
हजुर
यसले गर्दाखेरि हिलो जाने बाटोमा होइन, घरभित्र यहाँ सबै यहाँबाट गएर घरभित्रै अस्ति पहिरै गयो, घरभित्र नै पस्यो।
हजुर।
धेरै धेरै प्रभावित छौँ तलको झन्।
यो दिन पानी पर्दाखेरि दिनदिनै यो बढ्दै बढ्दै आइरहेको पहिरो कि के छ?
अहिले चाहिँ यो छोपियो, यो नगरपालिकाले लिएर आएर अलिअलि छोप्नुभयो, यो जुन प्लटिङवालाले पनि लिएर आएर प्लास्टिक छोप्नुभयो।
हजुर।
त्यसपछि चाहिँ केही नियन्त्रण भयो कि जस्तो छ। तर अब यो पानी परिरहेपछि र यस्तै भयो त पहिरो गइहाल्छ नि। अब सम्बन्धित निकायले चाहिँ यो अब कडाइ गर्नु पर्यो, यसलाई अलिकति चाहिँ यस्तो ठाउँमा चाहिँ अब पछि पनि यस्तो स्वीकृति दिनु भएन होइन, भिरपाखा खार्ने काम गर्नु भएन। जस्तो जे छ प्रकृतिक होइन, प्रकृतिले दिएको त्यही राख्नु पर्यो। अब यसमा चाहिँ अब उहाँहरूले चाहिँ अलिकति कडा रूपमा प्रस्तुत भएर यो प्लटिङवालालाई चाहिँ कसरी हुन्छ समाधानतिर उनीहरूले लाग्नु पर्यो। नगरपालिकाले के कति गर्न सक्छ त्यो अनुसार गर्नु पर्यो, त्यही भन्छ।
अस्ति भर्खरै बाँसबारीमा घर पनि भाँसिएको थियो, त्यो पनि समस्या भयो क्या हजुरहरूलाई त?
हजुर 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 हजुर, त्यो पनि धेरै ठुलो समस्या भयो। त्यो पछि झन् हामीलाई बढी डर लाग्यो। पहिला त अब यति टाढा छ भन्ने कुरो भएको थियो। अब अहिले जब चाहिँ हाम्रो यो दुईवटा किताब हो यहाँ जग्गा, अब जग्गै गइसक्यो।
हजुर हजुर
ठ्याक्कै यो बाँसको झ्याङमुनि अहिले फेरि एउटा नयाँ घर भर्खर बन्दैछ, फिनिसिङ हुने क्रममै छ।
हजुर।
मेरोभन्दा पनि अझै जोखिम त्यो घरलाई छ।
हजुर।
त्यो घरको त ठ्याक्कै सबै पहिरो गइसकेको छ। यहाँ त मैले यताउता भनेर कराएर लौ भनेर चिच्याएर अलिकति यति हालेको छ, त्यहाँ त त्यही पनि छैन।
तत्काल यो पहिरोको दीर्घकालीन रोकथाम र जोखिममा परेका घरहरूको सुरक्षा नभए यहाँ कुनै दिन ठूलो मानवीय क्षति हुने निश्चित छ। राज्यले समयमै आँखा खोलोस्। तपाईलाई यो सामग्री कस्तो लाग्यो? जनचेतना र जानकारीमूलक लागेमा भिडियोलाई लाइक तथा सेयर गर्नुहोला। यस्तै सामग्रीका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद, नमस्कार।